को साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्णमान प्रधान। उहाँ आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव हुनुहुन्छ, नेपाल ल सोसाइटीका कार्यकारी निर्देशक, यसपटकको निर्वाचन पर्यवेक्षक। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा हिजो निर्वाचन सम्पन्न भयो। 44 मतदान केन्द्रमा निर्वाचन हुन सकेन, अर्थात् स्थगित भयो। विभिन्न कारणले स्थगित भयो। तुलनात्मक हिसाबले हेर्दा विगतको तुलना गर्दा यसपटकको निर्वाचनमा मत कम खसेको पनि देखियो। एउटा पर्यवेक्षकले कस्तो देख्यो यो पटकको निर्वाचन, विगत र वर्तमानमा के फरक देखियो, त्यो ट्रेन्ड कस्तो रह्यो, म उहाँसँग समग्र विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार।
अब म सुरु कहाँबाट गरेँ भने तपाईँहरूले निर्वाचन पर्यवेक्षण गर्नुभयो, लामो तपाईँहरूको अभ्यास पनि छ पर्यवेक्षण गर्ने तौर तरिका, कतिपय सवालमा साधन स्रोत सबै जनशक्ति पनि म्यानेज गर्नुभएको छ। नेपाल ल सोसाइटीको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। एउटा आम निर्वाचन पर्यवेक्षकको नजरमा यसपटकको निर्वाचनलाई तपाईँको नजरले कस्तो देख्यो? म यहीँबाट सुरु गरेँ।
धन्यवाद यहाँलाई। र हामी आम निर्वाचन पर्यवेक्षण समितिले जुन यो अहिले स्थानीय सरकारको निर्वाचनलाई हामीले सुरुदेखि अनुगमन गऱ्यौँ, यसलाई पर्यवेक्षण गऱ्यौँ। जब निर्वाचन आयोगले कार्यतालिका प्रकाशित गर्यो र यसपटक फेरि आचार संहिता केही पछि नै अलि उहाँले लागू गर्नुभएको छ। विगतमा चाहिँ अलि अगाडिदेखि लागू हुने चलन थियो, त्यो एउटा अलि फरक पायौँ। र हामीले यो निर्वाचनलाई 74 सालको संविधान आइसकेपछि पहिलो निर्वाचन र यो दोस्रो निर्वाचन हो। यसमा हामीले हेर्दाखेरि धेरै इन्डिकेटर मार्फत हेरेका छौँ। यसलाई निर्वाचनभन्दा अगाडिको अवस्थाहरू, निर्वाचन दिनको अवस्था कस्तो रह्यो, त्यसै गरी निर्वाचन पछिको जुन मतगणना गर्ने अवस्थाहरू कस्तो रह्यो भन्ने विषयमा हामी गर्ने गरेका छौँ।
प्री र पोस्ट गरेर दुवै।
र निर्वाचनभन्दा अगाडिको अवस्थाको बारेमा हामीले गएको हप्ता पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसकेका छौँ। त्यसै गरिकन हिजो पनि हामीले दिनभरिको जुन हाम्रो अहिले यसपटकदेखि चाहिँ विशेष पर्यवेक्षक भन्छौँ हामी, जसमा पूर्व प्रधान न्यायाधीशहरू, पूर्व निर्वाचन प्रमुख आयुक्तज्यू र सदस्यहरू, पूर्व सचिवज्यूहरू र पूर्व विशिष्ट व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। त्यो भनेको चाहिँ अरू पर्यवेक्षक भनेको चाहिँ हामीले पर्यवेक्षण पाऊँ भनेर निर्वाचन आयोगमा दरखास्त हाल्ने, विशेष पर्यवेक्षक चाहिँ निर्वाचन आयोगले पर्यवेक्षण गरिदिनुहोस् भनेर अनुरोध गर्ने, फरक त्यहाँ छ।
अनुभवले खारिएका व्यक्ति, अनुभव प्राप्त।
यस्तो मेरो जहाँसम्म लाग्छ अनुरोध गरेर विशिष्ट व्यक्तिहरूलाई गरेको छ।
त निर्वाचन आयोगले अनुरोध गरेर तपाईँहरूले पर्यवेक्षण गर्नुभयो, अनुगमन त्यसरी गरियो।
त्यो मध्ये हाम्रो जियोगमा 8 जना हुनुहुन्छ, त्यसै अरू संस्था नै हुनुहुन्छ। यसपटक पर्यवेक्षण गर्नको लागि 68वटा संस्थालाई अनुमति प्रदान गरेको थियो र सुरुमा निर्वाचन आयोगको लक्ष्य चाहिँ 20,000 पर्यवेक्षकहरू परिचालन होला भन्ने अनुमान गरेको थियो, किनकि 24,000 भन्दा बढ्ता मतदान केन्द्र, 10,000को हाराहारीमा मतदान स्थान रहेको हुनाले सकेसम्म सबै मतदान केन्द्र नभए मतदान स्थानमा पनि पुर्याउनु पर्छ भन्ने आयोगको एउटा सोच रहेको थियो। त्यही अन्तर्गत हामीले हेऱ्यौँ, विगतमा जस्तै अहिले पनि निर्वाचनको तयारीको अवस्था हामीले विशेष गरिकन चाहिँ दल दर्ताको अवस्था पनि हामीले हेऱ्यौँ, उम्मेदवार दर्ताको अवस्था पनि हेऱ्यौँ र उम्मेदवारहरूले प्रचार प्रसार गर्ने, आमसभा गर्ने, घर दैलो कार्यक्रम गर्ने र उहाँहरूको दैनिकी कामहरू पनि हामीले अब पर्यवेक्षण गऱ्यौँ। त्यसै गरिकन यो मौन अवधिको पनि हामीले विशेष टोलीहरू खटाएर पर्यवेक्षण गर्ने कामहरू गरेका थियौँ र निर्वाचनको दिनमा चाहिँ हामीले विशेष गरिकन हाम्रो विशेष पर्यवेक्षकज्यूहरूलाई विभिन्न टोली मार्फत हामीले उपत्यका र बाहिरका जिल्लाहरूमा हामीले पठाएका थियौँ।
देशव्यापी नै रह्यो त्यो सालाखाला देशव्यापी।
विशेष चाहिँ उपत्यका र केही जिल्लामा, तर हाम्रो 35वटा जिल्लामा हामीले पर्यवेक्षण गरेका छौँ, जसमा राष्ट्रिय पर्यवेक्षकहरू हाम्रो 40जना, त्यसै गरी जिल्ला पर्यवेक्षक 30जना र स्थानीय पर्यवेक्षक भने 200वटा पालिकामा, 100वटा नगरपालिका, 100वटा गाउँपालिकामा हाम्रो 330जना गरेर जम्मा 409जना पर्यवेक्षक चाहिँ जियोगले परिचालन गर्यो। र त्यसपछि हामीले एउटा एलायन्स बनाएको छ, यसमा नियोग, सङ्कल्प, योग, एनजिओ वुमेन फेडरेसन, एनसेक र अङ्गालोको 7वटा एलायन्स छ। यसरी कोअर्डिनेसन, संस्था फरक फरक भयो, काम गर्ने तौरतरिका फरक फरक भयो, तर हामी के विषयमा काम गर्ने, कसरी गर्ने, कहाँ कहाँ पर्यवेक्षक पठाउने, यसको प्रेस कन्फरेन्स गर्दा रिपोर्ट लेख्दा हामी सहकार्य गर्नुपर्छ भन्ने मान्यतामा हामीले समन्वय गरेका छौँ।
त्यसमा कोअर्डिनेसन संयोजन तपाईँहरूले गर्छ।
तर आफ्नो आइडेन्टिटी छुट्टा छुट्टी हो। यो 7वटा संस्थाले करिब करिब 2000देखि 3000सम्म पर्यवेक्षक परिचालन गरेको छ र टोटल 5000 पर्यवेक्षकले मात्रै परिचय पत्र इस्यु भएको छ निर्वाचन आयोग तथ्याङ्कमा, जसमा 61वटा संस्थाले चाहिँ 2000 चान्चुन पर्यवेक्षण खटाए भन्ने हामीले अनुमान गरेका छौँ। 7वटाको चाहिँ हाम्रो रेगुलर मिटिङबाट थाहा भयो र यसलाई सहयोग गर्ने संस्थाहरू पनि अहिले केही दात्री संस्थाहरूले पनि 7वटै संस्थालाई सहयोग गर्यो।
सालाखाला जम्मा कति पर्यवेक्षक सहभागी भए यसपटक पर्यवेक्षण गरे?
मैले भने 5000 निर्वाचन अहिले अनुमान
5000। त्यो सबै देशव्यापी नै भयो त्यो पर्यवेक्षण?
भयो।
देशव्यापी नै।
जस्तो विगतलाई हेर्ने हो भने 60 सालभन्दा अगाडि, 64 सालभन्दा अगाडि पर्यवेक्षक धेरै कम थियो, 2-4 हजार 5 हजारसम्म पुग्थ्यो। 64 सालमा चाहिँ जब संविधान सभाको पहिलो निर्वाचन भयो त्यसमा हामीले 152वटा संस्थाले परिचालन भएको थियो र हामीले 60,000 पर्यवेक्षक परिचालन भएको त्यतिखेर चाहिँ, र त्यतिखेर हामी विवादित पनि भयौँ। जियोगले मात्रै 10,000, नियोगले 11,000 पर्यवेक्षक परिचालन गर्दाखेरि चाहिँ अलिकति यो पर्यवेक्षकहरूको योग्यता र न्युट्रालिटीको बारेमा पनि धेरै प्रश्नहरू उठ्यो। तर अहिले आज आइपुग्दाखेरि यो अहिले 79 सालमा आइपुग्दाखेरि चाहिँ अहिले पर्यवेक्षकहरूको विशेष गरिकन यसको कन्ट्रिब्युसन, उसको न्युट्रालिटी र उसको आफ्नो अब काम गर्ने क्षमताको बारेमा पनि धेरै हामीले सुधार हुँदै आएको छ। त्यसकै आधारमा म तपाईँलाई के भन्न चाहन्छु, यो इलेक्सन
त्यो आचरणभित्र रहेर नै पर्यवेक्षण भयो होइन त?
गर्नुपर्छ। अहिले के भन्छ भने अहिले निर्वाचन आयोगले पर्यवेक्षण निर्देशिका जारी गरेको छ, जस अन्तर्गत चाहिँ अहिले कुनै पनि दलमा संलग्न भएको हुनु हुँदैन र 21 वर्ष उमेर पुगेको हुनुपर्छ, त्यसै गरिकन +2 हुनुपर्छ भन्ने निर्वाचन आयोगको सामान्य एउटा निर्देशिका छ। तर हामी जियोगले चाहिँ हरेक पटक भन्छौँ राष्ट्रिय पर्यवेक्षक हुनलाई विशिष्ट व्यक्ति हुनु पर्यो र न्यूनतम ब्याचलर हुनु पर्यो र स्थानीयलाई चाहिँ हामीले त्यतिखेरदेखि नै +2 गरेका छौँ, अहिले पनि +2 नै छ। त्यस कारणले हामीले जियोग लगायत केही संस्थाहरू धेरै कम प्रश्न उठेको छ। अहिलेसम्म आजसम्म जियोगकोमा एक दुईवटा प्रश्न उठेको छ हाम्रोमा पनि र अरू संस्था एक दुईवटा प्रश्न उठे, तर धेरै संस्थाहरूमा चाहिँ यो जस्तो अहिले निर्वाचन आयोग र नेपाल कानुन समाज भएर सातवटै प्रदेशमा यो निर्वाचनभन्दा 2 हप्ता अगाडि 3 हप्ता अगाडि हामीले सातवटै प्रदेशमा हामीले आचार संहितालाई सरकारवाला जानकारी पनि गराउने, संवाद पनि गराउने, फिडब्याक पनि लिने उद्देश्यले प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरू स्वयं उहाँहरू उपस्थित भएर कार्यक्रम गरेका थियौँ। त्यहाँ धेरैले प्रश्न के गर्यो भने तपाईँहरूले निर्वाचन पर्यवेक्षकलाई अनुमति दिनुहुन्छ, तर यो त पार्टीको भर्ती केन्द्र भयो नि, यो पार्टीको कार्यकर्तालाई पर्यवेक्षक बनाउने कसरी यो न्युट्रल रिपोर्ट निस्किन्छ भन्ने पनि प्रश्न उठ्यो। अघिल्लो दिन दलको प्रतिनिधि भएर आउने, भोलिपल्ट पर्यवेक्षक भएर आउने कस्तो हो यो भन्ने पनि प्रश्न उठ्यो। र हामीले के भन्यो भने जियोगले आजको मितिसम्म 48 सालदेखि अहिलेसम्म त्यस्तो प्रश्न हामीले सुन्नु परेको छैन, तर सबैको त हामीले जिम्मा लिन सक्दैनौँ। अहिले पनि 5000 जना छ, 5000 हामी जिम्मा लिन सक्दैनौँ, तर केही प्रश्न उठेको छ, हामी सुधार हुँदै आएका छौँ भनेर हामीले भन्यौँ। त्यसको आधारमा तपाईँले जुन अहिले प्रश्न राख्नुभएको थियो, निर्वाचनको अगाडि अथवा दल दर्ता उम्मेदवार दर्ता भएदेखि उम्मेदवारले प्रचार प्रसार गर्नेदेखि लिएर मौन अवधिमा र निर्वाचनको दिनको कस्तो रह्यो भन्ने जुन प्रश्न छ, हाम्रो पर्यवेक्षणले जुन हामीले सार्वजनिक गरिसकेका छ, यो विगतको अनुभवमा समग्रमा यो शान्तिपूर्ण भयो समग्रमा।
समग्रमा
तर तपाईँले भन्नुभएको छ कतिपय ठाउँमा अहिले स्थगित भएको छ विभिन्न कारणले। तर
44 स्थानमा।
त्यसैले अनि दल दर्ताको पनि हामीले हेऱ्यौँ, निर्वाचन आयोगको आचार संहिता तपाईँले 100% लागू गर्ने हो भने जुन त्यो सीमा तोकेको छ नि 25,000 रुपियाँ चाहिँ वडा सदस्यलाई, 7,50,000 चाहिँ महानगरपालिकाको प्रमुखलाई तोकिएको छ। तर व्यवहारमा हामीले त्यो पाएनौँ, व्यवहारमा पाएनौँ।
व्यवहारमा त पाएन, अर्थात् धेरै खर्च गरे।
अहिले विगत पनि त्यो अहिले पनि छ। मेयर र उपमेयरले चुनावभन्दा 2 महिना अगाडि धेरै घर बेचेको रहेछ। कति खर्च गर्यो त्यो तथ्याङ्क आउनु बाँकी नै छ। हामीले पहिला पनि भन्यौँ, पहिलाको तथ्याङ्कमा 1 करोडदेखि 7 करोड खर्च भएको तथ्याङ्कहरू हामी कहाँ आएको छ, देखि 7 करोडसम्म।
1 करोडदेखि 7 करोडसम्म
तर सीमा त त्यो 750 नै हो होइन। तर निर्वाचन आयोगले फेरि हामीले भन्यौँ त्यतिखेर 74 सालमा तपाईँहरूको तथ्याङ्कमा कुनै पनि उम्मेदवारलाई कारवाही गरेको देखिएन, तर हाम्रो रिपोर्टमा 1 करोडदेखि 7 करोडसम्म खर्च गरेको तथ्याङ्कहरू आएका छन् होइन। यानि कि त्यो आधिकारिक छैन, त्यो आफ्नो ठाउँमा छ, तर हामीले इन्फर्मेसन त पायौँ नि। भन्दा उहाँले के भन्नुहुन्छ भने हामी कहाँ आएको तथ्याङ्क चाहिँ 7,50,000भन्दा तलको रिपोर्ट बुझाउनुहुन्छ उहाँहरूले। हामीले अनुसन्धान गर्ने त्यो 1,40,000को अनुसन्धान गर्न हामीसँग क्षमता पनि छैन। तर यसपटक चाहिँ हामी सूक्ष्म अनुगमन मार्फत चाहिँ केही हामी अध्ययन गर्छौँ र अध्ययन गरेर पाएको आधारमा चाहिँ हामी यसलाई उम्मेदवारी छ भने हामी त्यसलाई निलम्बन गर्छौँ, निर्वाचित भएर आएपछि पनि त्यसलाई हामी बदर गर्छौँ भन्नुभएको छ। त्यो हेर्न बाँकी छ। जहाँसम्म आचार संहिताले के भन्छ भन्दा उम्मेदवार दिन जाँदाखेरि चाहिँ साधारण अवस्थामा जानुपर्छ, तर बाजागाजासहित सयौँको कहीँ हजारौँको जुलुसमा पनि गयो, जबकि विजय जुलुस हो कि यो मतदान उम्मेदवारी दर्ता हो भन्ने कतिपय ठाउँमा अलिकति प्रश्न उठ्यो। जहाँसम्म यो निर्वाचनको प्रचार प्रसारमा हामीले हेऱ्यौँ फेरि गठबन्धनको कारणले गर्दाखेरि चाहिँ चुनाव चाहिँ स्थानीय चुनाव भनेपछि यसको घोषणापत्र, यसको उम्मेदवारी तय गर्ने, यसको प्रचार प्रसार गर्ने सम्पूर्ण जिम्मा स्थानीय सरकारले पाउनुपर्ने, स्थानीय दलले पाउनुपर्ने हो नि यो त। तर त्यो देखिएन।
लादियो,
अहिले यसमा के देखियो भन्दा चुनाव स्थानीयको तर राष्ट्रिय दलहरूको प्रमुखहरू नै कम्पिटिसनमा उत्रेको देखियो, ताकि उहाँहरू आफै उम्मेदवारी जस्तो हाम्रो अहिले मुद्दामा के भन्छ भन्दा कानुन व्यवसायीले आफ्नै मुद्दा झैँ गरेर त्यसलाई लिनु मिल्दैन भन्छ, उसले पेसा गर्ने हो, यो मुद्दा मेरो झैँ सरर गरेर आवेगमा आएर त्यसलाई गर्नुहुन्न भन्ने हाम्रो जुन एउटा अन्डरस्ट्यान्डिङ छ त्यहाँ पनि त्यही देखियो। अब दलका नेताहरूले त आफ्नो सिद्धान्त पो भन्ने हो त, तर एक दलले अर्को दललाई व्यक्तिगत आरोप लाउने र कति दलले कति दललाई बेहोसै पार्ने गरेर गाली गलौज गरेको पनि पाइयो। र हाम्रो कार्यक्रममा जाँदाखेरि उहाँहरूले प्रश्न पनि गर्नुभयो, यो आचार संहिता चाहिँ हामीलाई मात्रै लागू हुने हो कि केन्द्रीय नेतालाई पनि लागू हुने हो?
अर्थात् आचार संहिताको व्यापक उल्लङ्घन भयो।
उल्लङ्घन भयो। त्यसै गरिकन हामीले प्रचार प्रसारमा गयौँ र विगतलाई हेर्ने हो भने धेरै सुधार भएको छ। अहिले तपाईँले सिटी एरियाहरूमा पर्चा, पम्पलेट, टुल त्यस्तो केही पाउनुहुन्न तपाईँले, त्यो धेरै कम छ अपवाद बाहेक। तर तराईको जिल्लामा, पहाडको केही भित्र ठाउँहरूमा चाहिँ फेरि विगत झैँ गरेर आएको देखिएको छ। जहाँसम्म मौन अवधिमा पनि हिजोभन्दा आज धेरै सुधार भएको छ। तर अपवाद त किनभने अहिले 1,40,000 व्यक्तिले गर्ने काम हामीले 100% अपेक्षा गर्नु पनि त्यति सहज छैन। तर हिजो 80% उल्लङ्घन हुन्थ्यो भने आज 10% उल्लङ्घन हुनुलाई पनि एचिभमेन्ट मान्नुपर्छ भन्छौँ हामी चाहिँ। अर्को कुरा के देखियो भन्दा हामी नागरिकहरू चाहिँ कहीँ विवाद आचार उल्लङ्घन भइहाल्यो भने निर्वाचन आयोग कुदेर आएर त्यसलाई ठिक गरिदिइहालोस् भन्ने अपेक्षा हाम्रो। जुलुस छ, भोजपत्र गरिरहेको छ, सामान बाँड्छ भने तुरुन्तै एक्सन होस् भन्ने हाम्रो अपेक्षा। तर निर्वाचन आयोग त एउटा संवैधानिक निकाय हो, त्यसको प्रोसेस छ, उजुरी पर्नु पर्यो, अनुसन्धान हुनु पर्यो, तथ्य प्रमाण फेला बनिसकेपछि मात्रै अनि उसलाई के कारवाही गर्ने निर्णय गर्छ, जसमा 1 लाखसम्म जरिमाना गर्ने, उम्मेदवारी रद्द गर्ने भन्ने व्यवस्था छ। तर आयोगले पनि यसपटक अब यो उहाँहरूलाई प्रश्न गर्ने काम चाहिँ धेरै देखियो। प्रधानमन्त्रीलाईदेखि लिएर प्रमुख दल नेताहरूदेखि लिएर मुख्यमन्त्रीलाई लिएर मन्त्रीहरूलाई सबैलाई देखियो। तर जनअपेक्षा के छ भन्दा यो स्पष्ट लिनु मात्रै आएको काम हो र कारवाही गर्नु पर्दैन भन्ने अपेक्षा छ एउटा। अर्को फेरि निर्वाचन आयोग भने के छ भने हाम्रो काम त निर्वाचन सम्पन्न गर्ने हो, कार्यक्रम गर्दै हिँड्ने काम हाम्रो हो र कार्यक्रम गर्नुपर्छ, तर कार्यक्रम मात्रै गर्ने निर्वाचन चाहिँ गर्नु पर्दैन भन्ने भाषा चाहिँ हामीले 58 सालदेखि सुनिरहेका छौँ। त्यो यसपल्ट पनि सुनियो। दोस्रो के हो भन्दा यो आचार संहिता भन्दा नैतिक एउटा बल हो नि त। दल र निर्वाचन आयोग भएर यो आचार संहिता बनाउने, आचार संहिता भनेको त कानुन संविधानभन्दा माथि हो नि, होइन? तर यो त तोड्नको लागि बनाएको हो भन्ने चाहिँ दलका नेताहरू छ। जस्तो यहाँ दलका नेताहरूलाई मन्त्रीहरूलाई स्पष्ट सोधिन्छ, फेरि त्यही काम दोहोऱ्याउनुहुन्छ उहाँहरू। त्यसो मतलब के देखियो भन्दा निर्वाचन आयोग सोध्दै जान्छ, हामी काम गर्दै जान्छु भन्ने पनि एउटा इम्प्रेसन हो कि भन्ने भावना चाहिँ अहिले चाहिँ अब हाम्रो निर्वाचन आयोगलाई हरेक पटक हामी निर्वाचन रिपोर्ट दिन्छौँ। निर्वाचन आयोगले के के गर्नु पर्यो भन्दा जसरी इन्डियामा जस्तै गरिकन तपाईँले केही गर्नु पर्दैन, बल प्रयोग, किनभने निर्वाचन आयोगको आफ्नो जनशक्ति छैन, सुरक्षा निकाय छैन, कुनै पनि मेकानिजम छैन, नेपाल सरकार मार्फत कारवाही गर्नुपर्ने अनि सरकारले नै उल्लङ्घन गर्ने, अनि कसरी हुन्छ यो?
त सरकारमा भर पर्नुपर्ने,
सरकार मार्फत कारवाही गर्नु पर्यो, सरकारले उल्लङ्घन गर्ने भावनाले चाहिँ निर्वाचन आयोगको संवैधानिक निकाय भए तापनि त्यति एक्टिभ हुन सकिरहेको छैन, तर उसले गर्न सक्छ होइन
अर्थात् अलि निरीह जस्तो भयो, संवैधानिक निकायलाई निरीह बनाउने काम गर्यो,
हो। अब यो चाहिँ कस्तो छ भन्दा हिजो र आजमा सरकारको एउटा सोच कस्तो हुँदो रहेछ भन्दा संवैधानिक निकायहरू चाहिँ संविधान अनुसार चाहिँ उहाँहरू सेपरेट हुन्, स्वायत्त हो, तर फङ्सनमा त हामीले भने मान्नुपर्छ नि भन्ने सोच चाहिँ त्यो सरकारमा देखियो, हरेक पटक देखिँदो चाहिँ। त्यसले के गर्छ निर्वाचन आयोगले, जस्तो न्यायपालिका हेर्नुहोस् न, न्यायपालिका के गर्न सक्छ र होइन? न्यायाधीशलाई त्यहाँ बाटोमा कुट्ने हो भने पनि कसैले के बचाउन सक्दैन नि, तर उसको आत्मबल हो नि, उसले गरेको निर्णय त संविधान कानुनअनुसार मान्नुपर्छ नि। तर अदालतले गरेको निर्णय प्रधानमन्त्रीले मान्नु पर्यो, राष्ट्रपतिले मान्नु पर्यो, सभामुखले मान्नु पर्यो भनिरहेछ।
बाध्यकारी हुन्छ,
बेला बेला नमानेको प्रश्न उठिरहेछ, तर अन्तर्राष्ट्रिय प्रेसरमा उहाँले मानिरहनु भएको छ। र यो यसमा निर्वाचन आयोगले पनि त्यही हो गर्ने, शक्ति खोज्नुभन्दा पनि उहाँले संविधान अनुसार कारवाही गर्नु पर्यो। सिम्पल उदाहरणमा यदि कुनै प्रधानमन्त्री, मन्त्री वा उम्मेदवारले आचार संहिता तोडेको खण्डमा उहाँले सिम्पल कारवाही गर्न सक्नु पर्यो, कानुनी कारवाही गर्नु पर्यो, जे गर्नु पर्यो त्यही गर्नु पर्यो। त्यो गरिदियो भने जस्तो उदाहरण एउटा कुनै उम्मेदवारको, दुईवटा उम्मेदवारको उम्मेदवार रद्द हुने बित्तिकै मान्छे आफै साइजमा आउँछ उहाँहरू, त्यसै होसमा आउनुहुन्छ उहाँहरू। तर अहिले के भयो भन्दा उम्मेदवारले चाहिँ के भ्रम पर्यो भन्दा स्पष्टीकरण सोध्ने काम निर्वाचन आयोगको, जवाफ दिने काम हाम्रो, आफ्नो नियमित काम गर्नुपर्छ भन्ने सोचमा देखियो। त्यसैले अब आयो निर्वाचनको दिनमा हामीले हिजो पनि हेऱ्यौँ, हिजो हेर्दा के देखियो भन्दाखेरि चाहिँ हामीले हाम्रो विशेष पर्यवेक्षकहरूलाई जुन पठायौँ उहाँहरू आइसक्नुभयो, अनि सबै राष्ट्रिय पर्यवेक्षक हामीले फ्रिक्वेन्टली फिडब्याक लियौँ, जिल्ला पर्यवेक्षक र स्थानीय पर्यवेक्षक हामी फिडब्याक लिइसकेपछि के देखियो भन्दाखेरि चाहिँ निर्वाचन आयोगले 7 बजे कार्यालय खोल्ने भनेको थियो, तर हामीले करिब करिब 30-40 ठाउँमा हामीले जुन फिडब्याक आउँदाखेरि चाहिँ 7 बजे खोलिएको, जहाँ खोलियो खोलियो, तर 30-40 ठाउँमा चाहिँ 7 बजे खोलिएको छैन। कति ठाउँ 7:15, कतिपय ठाउँ 7:20, 7:45सम्म खोलिएको छ। त्यो कारण के रहेछ भन्दा दलका प्रतिनिधि नआइकन खोल्नु भएन, अनि कर्मचारी सबैले त्यो तयारी नगरी खोल्नु भएन, त्यो चाहिँ म्यानेजमेन्ट चाहिँ अलि राइट टाइममा नभएको कारणले नियत खराब देखिएन, तर त्यो टेक्निकल कारण देखियो।
नियत खराब होइन तपाईँको देखिएन, तर व्यवस्थापनमा त्रुटि,
अर्को चाहिँ मतदाताहरू चाहिँ 64 साल 70 सालमा 7 बजेसम्म अलमोस्ट 30देखि 40% मतदाता आइसक्थ्यो त्यतिखेर लाइनमा मतदान गर्नलाई, तर यसपल्ट त्यसो देखिएन।
मतदान गर्न, त्यो के कारण के?
9 बजे, 10 बजे, 11 बजे सायद त्यो देखियो। त्यो के देखिन्छ भन्दाखेरि सायद मतदाताहरू अलि शिक्षित भयो होला भन्नु पर्यो, किनकि हामीले 7 बजेदेखि 5 बजीसम्म मतदान गर्न पाउँछौँ, त्यस कारणले 7 बजे किन जानु पर्यो भन्ने पनि हुनसक्छ। र तपाईँले अघि भन्नुभएको जस्तै 64% मत खस्यो, तर यो 64% मतलाई म कम मान्दिनँ। विगतमा 60%भन्दा तल झरेको छैन, 70%भन्दा माथि गएको छैन हाम्रो अहिलेको इतिहास हेर्दाखेरि। र अरू कन्ट्रीमा पनि एभरेज त्यति हो, अझ यो हाम्रो नेपालमा धेरै पर्सेन्ट हो। अब त हेर्ने हो भने 50-52%मै तपाईँको टुङ्गिया देखिन्छ। यसले के देख्छ भन्दाखेरि यसपल्टको मतदाताहरू चाहिँ मतदाताको ट्रेनहरू हामीले हेऱ्यौँ, हामीले पर्यवेक्षण गर्दाखेरि चाहिँ केही मतदाताहरू जो डेडिकेटेड चाहिँ मतदाताहरू हुनुहुन्छ उहाँहरू पानी घाम जे भए पनि आउनुहुन्छ उहाँहरू, त्यसले समस्या छैन। जो मतदाताहरू आस्था हो तर डेडिकेटेड होइन र दलका प्रति त्यति सकारात्मक सोच नभएकोहरू चाहिँ हेरौँ, विचार गरौँ, भ्यायो भने जाउँला भन्ने पनि मतदाताहरू देखियो। जसले गर्दाखेरि चाहिँ अब 1 बजेदेखि 3 बजेसम्म अलिक खाली, 3 बजेदेखि 5 बजीसम्म फेरि अलिक बाँकी मतदाताहरू आएको देखियो र 64 भन्यो। 64 भनेको एभरेजमा हो, कहीँ 80% पनि छ, कहीँ 50% पनि छ, त्यो विभिन्न पर्सेन्टेज एभरेजमा 64% हो। तर समग्रमा हेर्दाखेरि चाहिँ हिजोको के फाटफुट घटनाहरू देखियो। त्यसमा के देखियो हिजोको भन्दाखेरि चाहिँ नम्बर 1, यो दलको प्रतिनिधिहरू अलि यो निर्वाचनप्रति जति हुनुपर्ने कमिटेड देखिएन।
उम्मेदवारहरू खट्नु स्वाभाविक भयो, तर उम्मेदवारका सहयोगी टिमहरू त्यति खटेको हामीले पाएनौँ जति हुनुपर्ने थियो। मतदाताहरूलाई चाहिँ यो मतदाता शिक्षा नगरेको कारण र गठबन्धनको कारणले चाहिँ के देखियो भन्दाखेरि चाहिँ मतपत्र निर्वाचन आयोगको सीमा के रहेछ, दल दर्ता हुने बित्तिकै उम्मेदवार दर्ताभन्दा अगाडि भनेको मिनिमम एक महिना अगाडि मतपत्र छाप्नुपर्ने। यो 64 सालमा त्यो 74मा पनि त्यही विवाद आयो। उम्मेदवार छ 51 जना, चिन्ह छ 80 जनाको, उनीहरू एभरेज निकाल्नु पर्ने। अझ यसपटक उम्मेदवार त्योभन्दा बढ्यो भने फेरि फेरि छाप्नु पर्यो। तब 21 लाख कति मतपत्र फेरि छाप्नु भएको छ उहाँहरूले, र महानगरपालिकाको फेरि पछि नै छाप्नु भएको छ त्यो हिसाबले। अब अहिले के देखियो भन्दा मतपत्रमा चाहिँ अब मेयर उपमेयर अध्यक्ष उपाध्यक्षमा चाहिँ एउटै दलको छैन, गठबन्धन कारणबाट फरक फरक दलको देखियो होइन। मेयर एउटाको, उपमेयर एउटाको, वडा अध्यक्ष एउटाको होला, तर अब त्यो एउटाको प्रमुखको चाहिँ उहाँलाई थाहा हुँदो रहेछ, उपको र अर्को चाहिँ नाम पनि थाहा छैन, चिन्ह पनि थाहा छैन।
यसको अर्थ व्यापक बदर हुन सक्ने, मतपत्र बदर हुन सक्ने व्यापक सम्भावना रह्यो।
अहिले यसपटक हामीले के छ भन्दा 15 देखि 20% चाहिँ मतपत्र बदल, जस्तो अहिले हामी हेऱ्यौँ सोध्यौँ 20%।
15 देखि 20%।
अहिले यो नजाने कारणले नपढेको कारणले होइन, यो चाहिँ यो टेक्निकल जस्तो तपाईँले हेर्दाखेरि पहिलोपल्ट त पाना पढाउँदै मान्छेलाई अलिकति अनइजी हुँदो रहेछ। पाना पढाउँदा नै त्यहाँ 80-90वटा चिन्ह देख्ने बित्तिकै अब जो माथि एउटै दललाई चुनाव हाल्नुपर्ने छ उसलाई अलिकति सजिलो हुँदो रहेछ। फरक दललाई हाल्नु पऱ्यो, फरक व्यक्तिलाई हाल्नु पर्छ, खोज्नु पऱ्यो नि उसले त त्यहाँ नि, खोज्दाखेरि उसको सिम्बल बिर्सिँदो रहेछ त्यहाँ। त्यो समस्या भावनाले अब यसको समाधान के गर्ने निर्वाचन आयोगले सोच्नु पर्यो। 15-20% मत बदर हुने भनेको 40 लाखभन्दा बढ्ता मत बदर हुने, जबकि निर्वाचन तपाईँको 1000 भोटमा तलमाथिमा जित हार हुन्छ, 40 लाख मत फरक हुने। फेरि अर्को त्यहाँबाट फेरि म यहाँ जानकारी गरौँ, हामी कहाँ अहिले करिब करिब 50 लाखदेखि 60 लाख मतदाताहरू नेपाल बाहिर हुनुहुन्छ, उहाँहरू मतदान गर्न पाइरहनु भएको छैन। 5 लाख जो निर्वाचन खटियो उहाँहरूले मतदान गर्नु पाउनु भएको छैन, होइन? अब मतदान गरे कसले भन्ने प्रश्न उठ्यो। त्यसमा पनि अब 20% भयो भने 40 लाखले फेरि बदर भयो। अब मतदान कसले गरेर कसलाई जितायो भन्ने प्रश्न उठेर यहाँ
कसले जित्नुपर्ने, कसले जित्छ र कुन स्थिति बन्छ भन्ने हो।
जितियो भनेपछि डेमोक्रेसीलाई हामी कसरी व्याख्या गर्ने? यदि यो इन्डिकेटरले 50-60 लाख बाहिर 5 लाख खटेको कारणले मतदान गर्न पाउने 20% बदर भने कसले छान्यो त यो निर्वाचन हो?
बहुत महत्त्वपूर्ण। उनीहरूले हाल्न पाएनन् त बहुमत योभन्दा बाहिरको मानिस रह्यो।
अब यदि त्यो हामीले यो नोटाको पनि विषय कुरा गरेका थियौँ हामीले, अब फेरि अर्को ग्रुप छ फेरि त्यहाँ, म यो माथि जति पनि निर्वाचनमा भागीले व्यक्ति कोही पनि मलाई मन पर्दैन भन्नु नपाउने, त्यसको प्रश्न के हो फेरि त्यो, होइन? त्यसरी धेरै प्रश्न अहिले लोकतन्त्रको विषयमा, लोकतन्त्रलाई संस्थागत गर्ने निर्वाचन, निर्वाचनको स्वरूप हेर्दाखेरि अब प्रश्न उठिरहेको अवस्थामा अब दलहरूले अथवा सरकारले सोच्नु पर्यो कि रियल डेमोक्रेसी हो भने अब रियल मेजोरिटी ग्रुप चाहिँ माइनोरिटीमा गयो, अब माइनोरिटी ग्रुपले चाहिँ सिलेक्सन गरेर सरकार चलाउने। अब हामीले हेऱ्यौँ 64 सालमा हामीले समानुपातिको नाममा जनताले जनताद्वारा संविधान बनाउने त भन्यो, 601 जना हामीले निर्वाचित पनि गऱ्यौँ समानुपातिक र प्रत्यक्ष गरेर, तर हामी नेपाल काङ्ग्रेस समाजले सँगै काम गऱ्यौँ नि 8 वर्ष त। मलाई लाग्दैन 100 जनाभन्दा बढ्ताको कन्ट्रिब्युसन त्यहाँ रह्यो। यो सिद्धान्त त मैले भन्न मिल्दैन, तर कन्ट्रिब्युसनको हिसाबले 100 जनाको पनि हार्डली छ कि छैन त्यो अनुसन्धानको विषय छ। अरू बाँकी त ताली बजाएर बिताए नि 8 वर्ष, राज्यको त्यत्रो खर्च छ भन्नु होला। संविधान सभाको जसले आयोजना गर्नुभयो यो पिपुलको ओनरसिपको लागि पार्टिसिपेसनलाई हामी गऱ्यौँ भन्नुहुन्छ, तर मैले उहाँलाई सोद्धा सांसदजीहरू र प्रमुख दलका नेताहरूले पनि एकचोटि पनि संविधान पढेन टप टु बटम, जसले गर्दाखेरि संविधान यो निर्वाचन भइसकेपछि सरकार बनाउने बेलामा जहाँ व्यवस्था उहाँले जे हिसाबले राख्नु भएको थियो त्यो थिएन। जस्तो उदाहरण रूपमा नन मेम्बरले मन्त्री बन्न पाउँछ भन्ने सिद्धान्त छ, तर त्यहाँ थिएन। त्यहाँ पहिलो पटकमा नेताहरू चाहिँ नन मेम्बरको लिस्ट बोकेर गए, तर संविधान त्यो उडिसक्यो। अनि त्यहाँ झगडा भयो, कसले उडायो धारा, हामीले त राखेको थियौँ त भन्नेसम्म पनि प्रश्न उठ्यो। त्यसैले अब यो पनि स्थानीय निकायको चुनाव छ अहिले, स्थानीय सरकारको चुनाव छ अहिले। अहिले निर्वाचन गर्नलाई तपाईँले देख्नुभयो नि मन्त्री र सांसदले पनि राजीनामा दिएर गएको छ त।
अहिले यो संविधान अनुसार तिनवटा सरकार, स्थानीयको प्रदेश र स्थानीयको पहिलो सरकार।
प्रदेशको र केन्द्रको।
अहिले यदि स्थानीय सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो भने प्रदेश र सङ्घको समन्वय बाहेक अरू केही पनि काम बाँकी रहँदैन। जनतासँग सरकारै हुँदैन, त्यो
स्थानीयबाटै सबै हुन्छ, स्थानीय सरकारै अधिकार छन्।
स्थानीयबाट सबै हुनुपर्छ, सिद्धान्त पनि त्यही हो। तर आजको मितिसम्म हेर्नुहोस् त, अब 63 सालमा अन्तरिम संविधान आयो, 23-24वटा मौलिक राख्यो, लागू नभई सिद्धियो। अनि 72 सालमा संविधान आयो, 33वटा मौलिक हक छ, आजसम्म एउटा पनि कार्यान्वयन भएको छैन। संविधान त बनायो, कति अर्ब खर्च तपाईँले सुन्नुभयो, 8-10 वर्ष खर्च गरेर सुन्नुभयो, 20-30 हजार मान्छे बित्नुभयो सुन्नुभयो, तर के को लागि? संविधान लेख्ने बेला दलहरू झगडा गर्ने, सबै राख्नुपर्छ भन्ने कारण बेला कोही पनि नबोल्ने। आज त्यो 33वटा मौलिक हक लागू गर्न कुन चाहिँ सडकमा आन्दोलन गरेको छ, कुन चाहिँ मौलिक यो अहिले घोषणापत्र राखेको हेर्नुहुन्छ अहिले कसैको दलको घोषणापत्रमा मौलिक हक कानुन गरेर कसैले लेखेकै छैन। त्यो सरकार के भन्छ,
33वटा मौलिक त्यो अधिकारको व्यवस्था छ, त्यस अनुरूप कार्यान्वयन छैन।
सरकार के भन्छ, 7 दिनमा पास गर्छ जम्मै, किनभने 3 वर्षभित्र मौलिक हक कानुन बनाउने भनेको एक हप्ता बना, 8 वर्षसम्म चुप लाएर बस्नु उहाँहरू, 3 हप्ता के एक हप्ता पास गर्नुभयो। अनि सांसदलाई सोध्थ्यो हामीले, तपाईँले हेर्नुभयो, शीर्षक पनि हेर्न पाएको छैन हजुर भन्छ उहाँहरू। सिधै पार्लियामेन्टमा टेबल भयो, घोषणा भयो, ताली नबजाएको काम छैन, ताली बजाउनु पऱ्यो, हिँडिहाल्नु उहाँहरू। यो अवस्था रह्यो। त्यसो अहिले म के भन्छु भन्दा स्थानीय सरकार यति महत्त्वपूर्ण भएको छ संविधान अनुसार, यसमा चुनौती आफ्नो ठाउँमा छ, तर स्थानीय सरकारले 5 वर्षमा गएको जुन अहिले हिजोबाट जुन सकिएको छ उहाँहरूको पदावधि, राम्रो काम गर्नुभएको छ। कानुन बनाउनु जान्नु भएन तर बनाउनु भएको छ, स्टार्ट गर्नुभएको छ। विकासमा काम गर्न उहाँले जान्नु भएको छैन, डोजरको खेती धेरै गर्नुभयो तर केही विकास भएको छ। बजेट हिजो 3 लाखदेखि 5 लाख सक्नेले 10-15 लाख पुर्याउँथ्यो गाविसले, अहिले 40 करोड चाहिँ 28 अरबसम्म छ अहिले स्थानीय सरकारसँग, होइन? र अहिले 28 काठमाडौँको बजेट हेर्नु 28 अरबसम्म छ, गाउँको पालिकाहरू तपाईँ 40 करोडसम्म मिनिमम छ त्यति।
28 अर्बसम्म छ,
अहिले हिजो 2 जना कर्मचारी हुन्थ्यो, आज 50 जना कर्मचारी छ उसँग मिनिमम 200सम्म छ अहिले, सबै छ अहिले छ।
अर्थात् साधन र स्रोतले सम्पन्न भएको छ स्थानीय सरकार।
अब हेर्नुहोस् त अहिले तैपनि केन्द्रीय सरकारको सोच, हाम्रो संविधान यस्तो छ, हेरो जम्मै गर्न मिल्छ, गऱ्यो केही पनि गर्न मिल्दैन। किनकि हाम्रो 3टा सूची बनाइदियो र साझा सूची गरेर 5जना सूची बनाइदियो, अनि सूची हेऱ्यो भने केही पनि गर्न मिल्दैन, कहाँबाट थाल्यो सबै गर्नु पनि देखिन्छ। आजसम्म पनि कुनै पनि दल फेरियो, सरकार हिजोको सरकार, आजको सरकार, भोलिको सरकार पनि स्थानीय सरकारले भन्ने हो, गर्नु त हामीले हो नि, फेरि कोही तयार छैन, कोही छैन, दिन चाहँदैन।
अर्थात् अधिकार दिन कोही तयार छैन, अधिकार दिन इच्छुक छैन, दिन चाहँदैन।
त्यसैले म के भन्छु भने अहिलेको 5 वर्षको सरकारले संरचना कानुन धेरै बनाउनु भएको छ, 50 सयवटा कानुन बनाउनु भएको छ। यानि कि त्यो कानुन हामीले हेर्दाखेरि मेरो विचार 90% त्यसो अदालतमा मुद्दा पनि जम बदर हुन्छ, त्यो हामी देखेका छौँ, तर बनाउनु भयो नि, बदर भएपछि फेरि चेन्ज होला नि त। हामीलाई सोध्यो उहाँहरूले, पहिला बनाउने लागु गर्ने, जहाँ जहाँ बदर हुन्छ चेन्ज गरेर जाने। किनकि अहिले सादा सूचीमा केन्द्रले ऐन नबनाइकन तपाईँले बनाउनु पाउनुहुन्न, यदि फुल इम्प्लिमेन्ट गर्ने हो भने केन्द्रले 5 वर्ष बनाउनु त के गर्नुहुन्छ तपाईँले? अनि तपाईँहरू बनाउनुहोस्, राज्यको हकमा अब अदालतमा जाला, त्यहाँ बनाउनु चलाउने भन्ने उहाँले भटाभट बनाउनु भयो। अब आयो भने नयाँ जुन हिजोको निर्वाचनबाट आउने ग्रुपहरूले चाहिँ त्यो काम गर्नुपर्ने छ। संविधान अनुसार बनाउने काम पहिला केन्द्रले बनाउनु पर्यो, त्यसपछि प्रदेशले बनाउनु पर्यो, त्यसपछि स्थानीय बनाउनु पर्यो भन्ने छ। त्यसलाई लडाइँ गर्नुपर्ने अवस्था म देख्छु।
यो समग्रमा यो निर्वाचनमा जे जति घटनाहरू भए, गतिविधि भए, प्रधानमन्त्रीजीहरू आफै पनि, मन्त्रीजीहरू ठाउँ ठाउँमा हेलिकप्टरमा दौडिए, कतिपय अवस्थामा त मौन अवधिमै पनि चलखेलका कुराहरू आए। यो समग्र विषय हेर्दा उल्लङ्घन, आचार संहिताको व्यापक उल्लङ्घन भएको, पैसाको खेलो फड्को भएको र चरम दुरुपयोग, सत्ताको दुरुपयोग भएको र पाएसम्म अपोजिसनले पनि त्यो काम गरेको देखिन्छ। त यो कहाँनिर समस्या छ जसका कारण जसलाई अहिले लोकतन्त्र भनिएको छ, त्यो लोकतन्त्रको त्यो सौन्दर्यतामाथि प्रश्न खडा हुँदै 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 गएको छ र नैराश्यता पनि मानिसमा बढोत्तरीमा छ। त कहाँनिर करेक्सन गर्ने, कसले गर्ने यो?
म यहाँ अलिकति जोड्न चाहन्छु, हामीले यो शोषक वर्गलाई सिद्धाउनुपर्छ भनेर 100 वर्ष बितायौँ होइन, तर अल्टिमेटली जम्मै शोषक बन्न चाहँदो रहेछ।
तपाईँ पो बन्नु, म त बन्नु पऱ्यो नि भन्ने सोच। उदाहरण रूपमा राणा शासन फाल्न त राजाको नेतृत्वमा जनताले साथ दिए होइन र, त्यही राजाले फेरि जनताले सिद्ध्याएन र, होइन? 47 साल ल्याइयो, 64 साल ल्याइयो, फेरि ती नेताहरूले 7 साल अथवा 100 सालभन्दा अगाडिदेखि शासन गर्दै के अरे द्वन्द्व गर्दै आयो भने र तपाईँले 64 सालदेखि आज हेर्ने हो भने अब कुनै पनि दल सरकारमा जान बाँकी छैन,
परीक्षण सबैको भयो, मानिसले बुझिसके,
होइन? सबै दल सरकारमा गएर र अहिले प्रमुख दल त तपाईँको 47 सालदेखिको अहिले 80 साल 59 सालसम्म यो मानेमा ऊ माने इन्भल्भ हुँदै आएका छन्। तर हिजो राजालाई गाली गरेर राजालाई हामीले विस्थापित गरे होइन र। तर आज हेर्नुहोस्, कुनै पनि दलका नेताहरू, म नाम नलिन, प्रमुख दलका नेताहरू जम्मै राजाको व्यक्ति चाहिँ नागरिक, दलको नेता, तर सोच उहाँको राजा नै हो कुनै पनि दल। त्यसले के देखायो भन्दाखेरि चाहिँ अब आउने नयाँ जेनेरेसनले के सिक्ने त भन्दा यी दलका नेताहरू आफू म कानुनभन्दा माथि हो भन्ने सोच, चाहे पार्टीको अध्यक्ष होस् चाहे सरकारको प्रधानमन्त्री होस्, त्यो गएन। त्यो सोच कारणले गर्दाखेरि यो आचार संहिता उल्लङ्घन भयो। नत्र हाम्रो देशको प्रधानमन्त्रीलाई थाहा छैन र म निर्वाचनको समयमा म प्रधानमन्त्री हो, म स्वतन्त्र बस्नुपर्छ भन्न सक्दैन र? मन्त्रीले थाहा छैन र? मुख्यमन्त्रीले थाहा छैन र? उहाँलाई के छ, निर्वाचन आयोग निरीह छ, मैले गरेको कारबाही हुँदैन, म गर्नुपर्छ भन्ने जुन एउटा छ, यसलाई म के भन्छु भन्दा संस्कार नै ठुलो कुरो हो। फेरि म भन्छु, फेरि अन्य अर्थ लगाए नलगाएमा दरबारले पोलिटिकल इस्यु बाहेक अरूमा जनताले त्यति थिचोमिचो गरेर हामी सुनेको थिएनौँ, पोलिटिकल इस्यु बाहेक। तर अहिले त पोलिटिकल इस्यु पनि, फिनान्सियल इस्यु पनि, सोसियल इस्यु पनि जम्मै ध्वस्त बनाइसक्यो अहिले यहाँ त हामी सबै ध्वस्त भयो।
सबै ध्वस्त भयो,
सामाजिक संस्कार जम्मै ध्वस्त भयो, पोलिटिकल कल्चर सब ध्वस्त भयो। उदाहरणमा तपाईँलाई भन्छु, मैले हेर्दाखेरि 30-32 सालदेखिको 47 सालसम्म हेर्ने हो भने दलका कार्यकर्ताहरू यस्तो कमिटेड थिए, च्यातिको लुगा लगाएर रातभरि हिँडेर भोकै 10 दिन हिँडेर पार्टीलाई त्याग गर्थे। आज त सदस्य किन बन्ने? पहिला मलाई मन्त्री दियो म सदस्य बन्छु है, पहिला मलाई सांसद दियो सदस्य बन्छु है। मेरो टिकट नपाएको कारणले कति तपाईँको यहाँ अहिले दल चेन्ज भयो हेर्नुभयो नि तपाईँले। अहिले दलमा प्रवेश गर्नु गरेपछि होइन, गर्नुभन्दा अगाडि सिट खोज्ने। अनि जो हिजो त्यो च्यातिको लुगा र च्यातिको जुत्ता लगाएर झोला बोकेर दलमा 40-50 वर्ष अहिले लाग्नुभयो, उसले पैसा तिर्न सक्दैन टिकट दिनलाई, टिकट पाएन।
अर्कोले पायो, अर्को खाले चरित्र हाबी भयो
टिकट जसले जो अलिक कम जो पैसा तिरेर आउने उसले पायो नि, इजी मनीवाला आयो। जसले गर्दा तपाईँलाई हामी हेरौँ 72 सालदेखि अहिलेको पार्लियामेन्ट हेर्ने हो भने त्यो इजी मनीको बढी होल्ड भयो त्यहाँ,
र यो अझ बढ्दै बढ्दै जान्छ।
अझ बढ्छ। र मलाई जहाँसम्म यदि दलको नेताहरूले यो निर्वाचन सिस्टमलाई परिवर्तन गर्नु भएन भने
त्यो निर्वाचन सिस्टमलाई परिवर्तन भने कस्तो ढङ्गले सुझाव दिनु
अहिले के गर्यो भने पहिलो हुने निर्वाचित प्रणाली छ, एफपिटिपी भन्छ, के भन्छ हामीले, यसमा टिकट पाउने 40-50 लाख खर्च गर्नु पनि देखियो सामान्यतया। जित्नलाई अब पार्लियामेन्ट हो भने 15-20 करोड रुपियाँ, लोकल हो भने 5-7 करोड चाहिने भयो। अब सामान्य मान्छे जसले 30-40 वर्ष पार्टीमा खर्च गर्यो, ऊ जागिर छैन, घरबाट पनि ऊ पीडित छ, आम्दानी स्रोत केही छैन, उसले कसरी चुनाव जित्ने?
आम्दानीको खास स्रोत छैन,
यो ट्रेन्ड बढ्यो। अब त्यसैले अब यसको विकल्प खोज्नुपर्छ भन्दा
अर्थात् राजनीतिमा अब अपराधीकरण या पैसा यसरी बढ्ने बढ्दै गयो।
अपराधीकरण बढ्यो, यसरी बढ्यो। अब हामीले विगतमा छिमेकी देशहरूमा त्यो भयो भन्थ्यौँ, अब छिमेकी देशले सुधार गरिसक्यो, हामी त्यो बाटो छोडेका छैनौँ।
बिहारलाई उदाहरण दिने गर्छौँ हामी।
त्यस कारण मैले यहाँलाई प्रश्न के गर्न चाहन्छु भन्दा कानुन मान्ने संस्कार दलको नेताहरूले विकास गर्नु भएन भने अब 5 देखि 10 वर्षको बिचमा फेरि लोकतन्त्रको विकल्प खोज्नुपर्ने दिन आउन सक्छ। हिजो विकल्पमा लोकतन्त्र आयो, अब फेरि लोकतन्त्रको विकल्प फेरि के हो त्यो खोज्नुपर्ने दिन आउन सक्छ। त्यो दलको नेताहरूले, म फेरि भन्छु, अलमोस्ट दलको नेताहरू 60 वर्ष नआइसक्नु भएको छ, 70 वर्ष नआइसक्नु भएको छ, कोही कोही अब रेस्टमा पनि हुनुहुन्छ। तपाईँहरूले 40-50 वर्ष जनसेवा गरे भन्नुहुन्छ, तर जनताको भाषामा आफूलाई गर्यो भन्ने आरोप छ तपाईँहरूलाई। तैपनि हामी मान्छौँ तपाईँले जनसेवा गर्नुभयो, देशलाई बनाउनु भयो भने अब तपाईँको एक्टिभ लाइफ 10 वर्ष छ भने 10 वर्षमा यदि हामीले सुधार गरेनौँ दलको सुशासनमा, सरकारको सुशासनमा र कार्यकर्ताको सुशासनमा सुधार गरेन भने हामीले यो 150-200 वर्ष गरेको आन्दोलन फेरि खेर जान्छ।
फेरि मोडमा जान्छ। एउटा पार्ट त्यो छ। र फेरि तपाईँले अहिले इन्डियाको कल्चर हेर्नुहोस्, गठबन्धन कारक गरेका कारण इन्डियाको दल कहाँ पुग्यो। अहिले श्रीलङ्काको हेर्नुहोस्, जसले परिवारवाद गर्यो आज कहाँ पुग्यो। आर्मीको शरण लिनुपर्ने तपाईँ न्युजमा आइरहेको छ त अहिले। त्यो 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 शिक्षा त नेपालको नेताले लिनु पर्दैन होइन र?
महिन्दा राजपक्षे
47 सालमा देख्यो नि हामीले केही तत्कालीन नेताहरूलाई बाटो बाटो खोजी खोजी कुटिया होइन र? फेरि अहिले पनि त्यो अवस्था किन नआउला भने के ग्यारेन्टी छ र? त्यसैले मेरो अनुरोध के छ भन्दा दलको नेताहरूलाई तपाईँहरूले कमाइसक्नु भएको छ, आफ्नो परिवारलाई पनि गरिसक्नु भएको छ, अब जनतालाई गर्नुहोस्। मैले व्यक्ति भन्दिनँ, मैले अलमोस्ट सचिनु पर्यो, जसले गर्दाखेरि तपाईँले एउटा राम्रो संस्कार दिएर जानुहोस्।
सचिनुहोस् भन्ने कुरा, सचिनुहोस्,
धरतीबाट बिदा हुँदाखेरि चाहिँ राम्रो संस्कार दिनुहोस्, जसले गर्दा 100-150 वर्ष जसले यो नयाँ ग्रुप चलाउनुहुन्छ उहाँहरूले पार्टी कसरी चलाउनु पर्छ। अहिले हेर्नुहोस् न, अहिले अब यहाँ कुन दल हो, काङ्ग्रेस कम्युनिस्ट कुन दल हो अब छुट्याउन गाह्रो छ।
छुट्याउन गाह्रो होइन, पहिचान
जस्तो अब हामीले हिजो हेऱ्यौँ काङ्ग्रेसका सरकारमा हुन्छ, टाउको मैले तोक्थ्यो हिजो, आज त्यही टाउको जोडेर बसिरहेको छ। हिजो काङ्ग्रेस र कम्युनिस्ट खुकुरी हानाहान सरकार मिलेर बस्ने, आज पनि त अहिले त्यही भएर अहिले कार्यकर्ताहरू हामीलाई सोध्नुहुन्छ, हामीले स्थानीय तहमा अब केही पनि गर्दैनौँ। हिजो जसले खुकुरी हान्यो त्यसलाई भोट हाल भन्छ, हिजो जसले सहयोग गर्यो उसलाई भोट नहाल भन्छ। अब हामी के गरौँ एउटा? अनि सिद्धान्त हेर्ने हो भने त्यो घोषणापत्र हेर्नुहोस् त केही फरक। हिजो के थियो, पञ्चायतको विरुद्धमा, राणाको विरुद्धमा एउटा आदर्श थियो होइन, सिद्धान्त थियो, सिद्धान्त थियो।
एउटा सिद्धान्त, दर्शन, आदर्श, विचार बाँध्दै काम गर्दा
आज तपाईँ प्रमुख दलको 5वटा घोषणापत्र पढ्नुहोस् त, त्यहाँ सिद्धान्त के फरक छ र उनीहरूको व्यवहारमा के फरक छ अहिले? अनि जनताले के भनेर त्यो दललाई छान्ने? जनताले त मलाई कसले जागिर दिन्छ, मलाई कसले पैसा दिन्छ भनेर छान्ने, त्यो हो भने दल किन चाहियो? एउटैले शासन गरे भइगयो भने दल किन चाहियो, मल्टिपार्टी सिस्टम किन चाहियो भनि नै हो। त्यस कारण दलको नेताहरू मेरो प्रश्न र अनुरोध के छ भने तपाईँहरूको मेनिफेस्टोमा आदर्श के हो, सिद्धान्त के हो, जनतालाई के भनेर एउटा दलमा लाग भन्ने।
त्यो राज्यका दुई खाले, एउटा सरकारी वेतनधारी संयन्त्र र समग्रमा एउटा राष्ट्रभित्र दबाब सर्जक अर्थात् सिभिल सोसाइटी जसलाई नागरिक समाज भनिन्छ, त्यो नागरिक समाजको अर्को महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो राज्यका जो अरू संयन्त्र, त्यो किन त्यो धमिरा लाग्यो? राज्यका अरू संयन्त्र छन् र civil society, role of civil society यस्तो बेलामा के अपेक्षा गरिन्छ र त्यो किन अलि मौन, अलि मुखदर्शक, अलि स्याडोमा के कारण हुन सक्छ यो?
अब फेरि म यहाँ विगत जोड्छु, हामीले 36 सालदेखिको 47 सालसम्म नागरिकहरू धेरै सजग थियो, बिना पैसामा महिनौ दिन काम गर्थ्यो उहाँहरूले, एउटा आदर्शको रूपमा सिद्धान्तको रूपमा काम गर्थ्यो। र 47 सालदेखिको 64 सालसम्म त्यो समूहले के काम गर्यो है। तर अहिले तपाईँ हेर्नुहोस् त, जस्तो हामीले अहिले जानकारी छ अघिल्लो सरकारमा र यो सरकारमा नागरिक समाजहरू अहिले हरायो भन्छ। किन? जो नागरिक समाज जम्मा सरकारमा आबद्ध भए, यो स्थानीय सरकार र प्रदेश सरकार आएपछि अघिल्लो सरकारको पालामा त सडकमा आउने मान्छे भएन। किन रहेछ भन्दाखेरि अलिकति आस्थाको हिसाबमा जम्मै त्यहाँ इन्गेज भएछ,
अथवा पार्टी पार्टीवाला
पार्टी इन्गेज भयो। र अहिले पनि के देखिन्छ भन्दा राष्ट्रिय इस्युमा हामी छलफल गर्नु पर्यो, पर्ने बित्तिकै जस्तो हामी कानुन समाजले कहिले प्रोग्राम गर्छौँ, ल अब अहिलेको सरकारको विषयमा यसो यसो गर्नु पऱ्यो भन्यो, अनि टाउको कनाइहाल्छ, अहिले बेला भएको छ र ऊ गर्छ ऊ गर्छ भन्न थालिहाल्छ। त्यसको मतलब उहाँहरूको इन्ट्रेस्ट बाजिँदो रहेछ। हिजो त्यो थिएन, सरकार विरुद्ध भनेपछि सब एकमेट हुन्थे। आज अब त्यो अलिक दुविधा हुने दलीयकरण भयो, विकास भयो।
सबै दलीयकरण अर्थात् पार्टीले त्यो सबै बिगारिदियो, मनस्थिति बिग्रियो।
त्यसले के देख्छु भने हजुरले भने जस्तै विकृति दल मात्रै होइन, नागरिक पनि आयो, सबै मान्छे आफ्नो स्वार्थमा मान्छे भिजे।
त मूलमा समस्या भएपछि त्यो तल सबै धमिलिने, मूल नै धमिलिने।
त्यस कारणले मैले अब देख्छु अहिले ओभरअल तपाईँको निर्वाचनको हिसाबले चाहिँ अहिले यो स्थानीय सरकार निर्वाचन भएको छ, यसलाई मैले के हेर्छु भन्दा विगतको 48 सालदेखि अहिले तपाईँ 8-10 वटा निर्वाचन हेर्ने हो भने लोकतन्त्र संस्थागत भएको छ। जति हामी कमेन्ट गरे तापनि संस्थागत भएको छ। एउटा कानुनहरू माने पनि नमाने पनि राम्रा बनेका छन्, नमानो कानुन गर्न आफ्नो ठाउँमा छ, तर कानुन बनाउने काम पनि राम्रो भएको छ, संरचनाहरू राम्रो भएका छन्, निर्वाचन आयोग लगायत सरकारका विभिन्न संरचना राम्रो बनेको छ। अहिले जनशक्तिहरू हिजोको भन्दा आज ट्रेन छन्, चाहे आएको होस् चाहे पर्यवेक्षकको ट्रेन छैन अहिले। र मतदाताहरू पनि हिजो जस्तो सस्तो छैन, अहिले बुझ्नुहुन्छ उहाँहरूले। र मेरो नेतृत्व मैले चयन गर्नुपर्छ भन्ने छ, तर अपवाद छ।
त्यो क्षमता विकास गर्दैछन् भन्ने अर्थमा
अहिले अपवाद नभए होइन, तर पर्सेन्टेज हेर्नुभयो भने अहिले धेरै न्यून पर्सेन्टेज मात्रैले, जस्तो मैले 64 सालमा सुने, 70 सालमा सुने, पैसा बाँड्ने ठेकेदार हुन्छ भन्थ्यो त्यतिखेर त, मसँग 2000 भोट छ, मलाई यति पैसा चाहियो। तर यसपालि त्यो सुनिएन हामीले। तर केही अपवादमा केही फाटोफुटो मिडियामा आयो, तर हाम्रो पर्यवेक्षणको तथ्याङ्कमा पैसै बाँडेको, सामान बाँडेको केही ठाउँमा आयो, पैसै बाँडेको हामीले भेटाएनौँ। त्यसमा हामीले नभेटाइकन बोल्नु भएन होइन। र दलको नेताहरू पनि जति हिजो आचार उल्लङ्घन गर्थ्यो त्यति गरेको पाइएन। र निर्वाचन आयोग पनि हिजो जति पनि मुखदर्शक भएर बस्थ्यो, आज हिजोभन्दा अलिक एक्टिभ छ, तर जनअपेक्षा अनुसार छैन, त आफ्नो ठाउँमा छ हिजो।
कार्यान्वयनमा
कारणमा पनि अब तपाईँले फेरि मैले भने निर्वाचनी उम्मेदवार बदर गर्ने हकमा उहाँहरू पुग्नु भएन, तर अलिकति होसियारी र खबरदारी गर्ने काममा चाहिँ हिजोभन्दा आज बढेको छ।
म तपाईँसँग अब दुईटा कार्यक्रमको ठिक अन्त्यमा दुई प्रश्न उठान गरेँ। एक, यो निर्वाचनमा युवा पुस्ताको आकर्षण वा विकर्षण के देखियो, तपाईँहरूको अब्जर्भेसनले के देखायो? एक। नम्बर दुई, जुन प्रक्रिया जुन ढङ्गले हामी यो अभ्यास गरिरहेका छौँ यसले समग्रमा हाम्रो समाजलाई सत्मार्गतर्फ डोर्याउँदैछ कि यसले ल्याउने परिणाम दुर्घटना उन्मुख छ, के देखिन्छ?
पहिलो कुरो त तपाईँ पहिलो प्रश्नमा निर्वाचनप्रति वितृष्णा बढेकै छ, किनकि यसको रिजल्ट बेसिकली स्रोत त दलले हो। सो दलका नेता र कार्यकर्तामाथि जनताको विश्वास घट्दै गयो, त्यो भनेको लोकतन्त्रमाथिको विश्वास घट्नु भयो एक। दोस्रो, तपाईँले नानीमाया दाहालज्यूको त्यो उहाँको पपुलर भोट होइन, वितृष्णा भोट भयो, नेगेटिभ मत भयो।
नेगेटिभ मत।
र अहिले फेरि म भन्छु, यदि हामी नोटालाई म मतदान गर्दैन भने अधिकार दिने हो भने त्यसको मत बढी हुन्छ, किन यो ट्रेन्ड देखिएको छ। अहिले पनि म पालिकामा देखिएको छु, म दल
यसको अर्थ गलत मानिसहरू राजनीतिमा हावी छन्, त्यसकारण मानिसमा नकारात्मक भावना छ।
अहिले पनि म दलको नाम त लिनु मिल्दैन मैले। अहिले प्रमुख दलहरूको विरुद्धमा जति पनि उम्मेदवार उठ्नु भएको छ, केही नयाँ युवाहरू, उहाँहरूको भोट बढ्ने, त्यो भोट बढ्यो भनेको उहाँलाई जिताउनु होइन, उहाँले जितेर काम गर्छ भन्ने मनुष्यमा बुझिरहेको छैन, तर त्यो फ्रस्ट्रेटेड भोट यता आयो, सन्देश सूचक हो।
सन्देश सूचक हो त्यो।
अहिले म नाम लिँदाखेरि तपाईँहरूको फेरि अप्ठ्यारो होला।
ठिक हो, ठिक हो।
तेस्रो त के छ भन्दा अब आउने दिनहरूमा यदि तपाईँले हेर्नुभयो हरेक पटक जस्तो अघिल्लो पटक 1 करोड 40 लाख थियो, अहिले 1 करोड 80 लाख जुन छ मतदाता, हरेक पटक हरेक टाइममा हरेक 5 वर्षमा पुरानो मेरो विचारमा 10% आउट हुन्छ, नयाँ 10% भित्रिन्छ।
मतदाता
यो त साइकल हो। यदि दलको नेताहरूले नयाँ मतदातालाई पनि एड्रेस गर्न सक्नु भएर चाहनु भएन भने दलको विकल्पमा उहाँहरू जानुहुन्छ, असान्दर्भिक हुनसक्छ, जसले गर्दा लोकतन्त्रको खतरा हुन्छ।
असान्दर्भिक हुन सक्छन् दल
अहिले उहाँहरूले भनिरहनु भएको छ लोकतन्त्र संस्थान गर्नलाई हामी गठबन्धन गऱ्यौँ, दुवै दलले, फेरि दुवै सरकार पक्ष र फेरि विपक्ष पनि दुईटैले गठबन्धन गर्न छोडेको छैन है।
आफ्नो अस्तित्वका लागि गठबन्धन गर्यो, दुवैले गरेका छन्।
उहाँहरूको सिद्धान्त के छ? गठबन्धन गर्नु, के अरे लोकतन्त्र संस्थागत गर्नलाई। तर यदि लोकतन्त्र संस्थागत गर्ने हो भने सबै व्यक्तिले उम्मेदवार दिन पाउनु परेन, सबै व्यक्तिले मतदान गर्न पाउनु परेन, र त्यो हिसाबले र अनि अहिले सबैलाई समन्वय गर्नु परेन भन्ने प्रश्न उठ्छ। त्यसैले मेरो यहाँ मार्फत के अनुरोध छ भन्दा दलका नेताहरूले युवा पुस्ताको आवाजलाई एड्रेस गर्नुहोस्, सक्नुहुन्न भने दलको नेतृत्व छोड्नुहोस्, युवालाई नेतृत्वमा लिएर आउनुहोस्। मेरो यति अनुरोध यहाँलाई।
यसमा म एउटा थपौँ, तपाईँलाई सहज असहज जे हुन्छ तपाईँ जवाफ दिन सक्नुहुन्छ, तपाईँले चाहनु भएन भने त्यो जवाफ नदिँदा पनि हुन्छ। मैले बुझेसम्म नेपाल ल सोसाइटी बडा लामो समयदेखि काम गरिरहेको छ। आम निर्वाचनको तपाईँहरू विभिन्न समयमा पर्यवेक्षण पनि यहाँले भन्नुभयो, हामी 40औँ वर्षदेखि काम गरिरहेका छौँ। त्यो कुनै पनि संस्था निष्पक्ष हुनुपर्छ र त्यो निष्पक्षताको आधार मापदण्ड भनेको त्यसले परिचालन गर्ने जनशक्ति र त्यसको सोर्स अफ इन्कमको बारेमा सधैँ प्रश्न उठ्ने गर्छ नि, त्यो कहाँबाट उसलाई कहाँबाट प्राप्त हुन्छ। त यो जो विषय छ नि त्यो निष्पक्षताको कुरा गर्न साथ त्यो कसरी सञ्चालन तपाईँहरू कसरी म्यानेज गरिरहनु भएको छ, सोर्स अफ इन्कम के हो, यो बताइदिनु मिल्छ?
मिल्छ, हामीले त सार्वजनिक गर्ने गरेकै छौँ। जस्तो तपाईँले यही प्रश्न अस्ति पत्रकार सम्मेलन सोधियो। हामी नेपाल कानुन समाज जुन 38 सालदेखि आजसम्म निरन्तर छौँ, 40 वर्ष भयो। हामीहरूको जुन टिम छ दलीय आधारमा सबै दलको नेताहरू हामीसँग छ। जस्तो सांसदहरू 40 जनाभन्दा बढ्ता हुनुहुन्छ, त्यो सबै दलका हुनुहुन्छ। उहाँहरू प्रमुख दलहरूको सभामुख भइसकेका दलका नेताहरू भइ सबै हुनुहुन्छ हामीसँग, जसको लिगल ब्याकग्राउन्ड छ, हाम्रो लिगल ब्याकग्राउन्ड चाहिन्छ। तर ल सोसाइटीभित्रको फङ्सनमा उहाँले स्वतन्त्र काम गर्नुपर्छ। ल सोसाइटीभन्दा बाहिर उहाँको दलीय आधारमा कुरा गर्नुहुन्छ, जस्तो काङ्ग्रेस, एमाले सबै हामीसँग हुनुहुन्छ, नाम नभन्नु अहिले। अब यसमा न्यायाधीशहरू, प्रधान न्यायाधीश, न्यायाधीश, पूर्व प्रधान सबै यसमा सदस्य हुनुहुन्छ, होइन, प्रोफेसर, वरिष्ठ कानुन सबै सदस्य हुनुहुन्छ। त्यसैले यसको रिपुटेसन नै एउटा पहिलो हाम्रो गुडविल हो, जसले गर्दाखेरि 64 सालमा तपाईँको 31वटा दल थियो त, कुनै पनि संस्थाले संविधानसँग काम गर्न सकेन। इभन दात्री संस्थालाई धेरै प्रश्न गरियो र प्रवेश गर्न धेरै गाह्रो भयो, हामीलाई सजिलो भयो। एउटा दलले पनि तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला, नेपाल कानुन समाजले कुनै दललाई फेभर गरेर सुन्नु भएको छैन भन्ने मलाई त कन्फिडेन्स छ र आजसम्म सुन्नु भएको छ, भोलि पनि दिँदैनौँ। दोस्रो कुरो चाहिँ हाम्रो खर्च, हामी नेपाल सरकारको सहकार्य गर्छौँ। नेपाल कानुन समाज दर्ताको हिसाबले गैर सरकारी संस्था, फङ्सन हिसाबले यो अर्ध सरकारी संस्था। यो चाहिँ उदाहरण रूपमा हामी नेपाल सरकारले हामीलाई उहाँले भन्नुहुन्छ, हामीलाई ऐन बनाइदियो भन्नुहुन्छ उहाँले। जस्तो उदाहरण रूपमा हामीले अहिले ढुङ्गा गिटी बालको ऐन स्थानीय सङ्घीय मामला मन्त्रालयको रिक्वेस्टमा हामी बनायौँ। अहिले फोहोर मैला सम्बन्धी हामी बनाउँदैछौँ। नेपाल सरकारले विज्ञता हिसाबले ल सोसाइटीलाई अनुरोध गर्नुहुन्छ अनि नेपाल सरकार र ल सोसाइटी दात्री संस्था हामी खोज्छौँ। उदाहरणमा तपाईँलाई हामीलाई संस्था जस्तो अहिले अस्ट्रेलियन एमबेसीले एसिया फाउन्डेसन मार्फत हामीलाई सहयोग गरिरहेको छ, यो हो कानुन निर्माण गर्ने काममा पहिलो काम।
दात्री संस्था खोज्नुहुन्छ तपाईँले एसिया फाउन्डेसन मार्फत।
दोस्रो काम हामी पार्लियामेन्टसँग काम गर्छौँ, फेरि त्यही हो, पार्लियामेन्ट कमिटीहरूसँग काम गर्छौँ, फेरि कमिटीलाई भन्छौँ, कमिटीको निड बेसिसमा हामी काम गर्ने, हाम्रो निड बेसिसमा कमिटीले काम गर्ने होइन। कमिटीमा जब दुईवटा, एउटा दुई किसिमको, एउटा सरकारको बिल आउँछ, अर्को उहाँ निजी बिल बनाउनु पर्ने हुन्छ, त्यसमा हामी एक्सपर्ट प्रोभाइड गर्छौँ, त्यो खर्च हामी तिर्छौँ। अर्को न्यायपालिकामा फेरि न्यायपालिकाको पहुँच र क्षमता विकास कार्यक्रम गर्छौँ, त्यसलाई पनि हामी न्यायपालिका र ल सोसाइटीको कोअर्डिनेसन टिम हुन्छ, त्यो कोअर्डिनेसन टिमको आधारमा डोनर खोजिन्छ अनि काम गर्छौँ। सार्वजनिक हुन्छ। जस्तो तपाईँले यो निर्वाचन पर्यवेक्षण गर्ने काममा अहिले विभिन्न संस्थाले खर्च आएको छ,
यसमा प्रति अलिकति म कार्यक्रम समय धेर भएन कि त्यो जसले फन्डिङ गर्छ नि त्यसको कतिपय चाहनाहरूलाई सम्बोधन गर्ने गरेर अर्थात् त्यो प्रभावमा पर्ने सम्भावना रहँदैन।
त्यो अरूमा होला, तर हाम्रो भनाइ के छ भने हामी सरकार, सदन र न्यायपालिकाको सहकार्य काम गर्छौँ, नम्बर एक। सरकारको निडमा काम गर्छ, हाम्रो पनि त्यसमा कुनै इन्ट्रेस्ट राख्न पाइँदैन हामीले, हामी त इन्टेलेक्चुअल इनपुट दिने मात्रै हो। कुनै पनि ऐनमा ल सोसाइटीको भ्यू हामी राख्दैनौँ, ऐन मसौदा गर्छौँ, विज्ञको इनपुट दिन्छौँ, सरकारको इनपुट हाम्रो भ्यू दिँदैन त्यहाँ भने। जस्तो उदाहरण तपाईँ एसिया फाउन्डेसनले आजको मितिसम्म कुनै पनि हाम्रो एजेन्डा भनेर दिएको छैन मलाई। 40 वर्षको हामीले काम गरेको म अन्त सुन्छु, तर ल सोसाइटीले 100वटाभन्दा बढ्ता डोनरसँग काम गरिसकेको छ आजको मितिसम्म। इभन तपाईँको एमसिसीको बारे हामीलाई प्रस्ताव आयो, हामीले भन्यौँ तपाईँहरूको विधेयक पास गर्ने हो भने हाम्रो एक्सपर्टले जे देख्छ त्यही गर्नुपर्छ। पहिलो हाम्रो राय तपाईँले मान्नुहुन्छ भने एमसिसी पार्लियामेन्टमा लानै पर्दैन, लानै पर्दैन।
पार्लियामेन्टमा लानै पर्दैन।
लानुहुन्छ भने हामी पार्लियामेन्टमा छलफल गराउन सक्छौँ भन्दा हाम्रो खोजेको त्यही हो भन्नु उहाँहरूले। इभन युएसएले चाहिँ हामीलाई, युएसएमएसीले चाहिँ हामीलाई हाम्रो इन्ट्रेस्ट यो भन्न सकेन हामीलाई। तपाईँहरूको विधेयक के हो तथ्यगत हामी छलफल गराइन्छ भन्यो हो, तर पछि त्यो काम गर्नै परेन हामीले। त्यस कारणले नेपाल कानुन समाजको एउटा अहम एउटा गुडविल के छ भन्दा कुनै पनि दात्री संस्थाले भनेको शब्द संविधान निर्माणमा हामीलाई कुनै पनि कसै डोनरले भन्न सकेन, अरू संस्थाको म जिम्मा लिन सक्दैन। नेपाल कानुन समाजले संविधान बनाउँदा, ऐन बनाउँदा र नियम बनाउँदाखेरि एक शब्द पनि दात्री संस्थाको इन्ट्रेस्टमा हामी काम गर्दैनौँ, गरे पनि छैन, गर्दा पनि गर्दैनौँ।
संविधान निर्माणमा पनि अहम भूमिका तपाईँहरूले निभाउनु भयो होइन?
हजुर हजुर हजुर, त्यही कारणले त दात्री संस्थालाई हामीलाई 40 वर्ष सहयोग गरिरहेछ, त्यही कारणले त नेपाल सरकारले 40 वर्ष पार्टनर गरिरहेछ, त्यही कारणले त पार्लियामेन्टले हामीलाई पार्टनर गरिरहेछ।
नेपाल ल सोसाइटीले त्यो भूमिका चाहिँ निभायो।
यदि हामी बायस हो भने उहाँहरूले पार्टनर गर्नुहुन्छ र?
हस्, धन्यवाद छ।
त्यही त प्रमाणित हो नि। हस्,
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णमान प्रधान, निर्वाचन पर्यवेक्षक, नेपाल ल सोसाइटीका कार्यकारी निर्देशक, आम निर्वाचन पर्यवेक्षण समितिका महासचिव। समग्र विषयलाई मैले उठान गर्ने प्रयत्न गरेँ निर्वाचनलाई केन्द्रमा राखेर। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्ते।
योहो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Registration open for plus 2 Science, Management, Humanities and Law, Lumbini College.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।